ल, च्याप्टर 17 को अवै 2 मा पुगेर छोडेको थियो हिजो हामीले है। ल आज सुरु गरौँ अवै 2बाट। अवै ईमा के भन्छ? यहेङजी ख्वाल्यान अवै भन्छ। यहेङ भनेको भ्रमण हो, जी भनेको भ्रमण गर्ने स्थल अथवा ठाउँ भन्छ। भ्रमण स्थल अथवा पर्यटकीय स्थल, पर्यटकीय ठाउँ, भ्रमण गर्ने ठाउँसँग ख्वाल्यान भनेको के हो? सम्बन्धित। अवै भनेको शब्दावली। यहेङजी ख्वाल्यान अवै भ्रमण स्थलसँग सम्बन्धित शब्दावली भन्ने छ। ल हेरौँ त, सान पहाड भयो, पहाड अथवा हिमाल, हिमाललाई पनि सान नै भन्ने। अब सगरमाथालाई के भन्ने? एभरेस्ट सान भन्ने नि, एभरेस्ट हिमाल भन्ने है। ल, सान भनेको पहाड अथवा हिमाल भयो। होसु ताल, अङ्ग्रेजीमा लेक भन्छ होइन, लेक। अब अर्को होसु हुन्छ यहाँनिर, होसु छोटो उच्चारण हुनेवाला होसु, अनि ख्वान, अनि फेगवान, फाइफु भनेको के रहेछ? पाइपहरू हो। यो हामीले यति मिनिङ चाहिँ जान्नै पर्छ है। होसु, ख्वान, फेगवान अथवा फाइफु भनेको चाहिँ पाइपहरूलाई भनेको हो। अब छुट्टै हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होसु भनेको पाइप चाहिँ कस्तो पाइपलाई भन्ने? नरम खालको, हामीले पानीहरू प्रयोग गर्दा होइन, यस्तोहरू धाराहरूमा प्रयोग गर्ने नरम खालको फोल्ड गर्न मिल्ने पाइपहरू भनेर बुझ्न पर्यो। ख्वान फेगवान भनेको पाइप चाहिँ कस्तो हो भनेदेखि चाहिँ खानेपानी अथवा ढलहरूमा यस्तोमा निर्माण कार्यमा प्रयोग गर्ने, खानेपानी देख्न ढलहरूमा प्रयोग गर्ने पाइपलाई भन्ने प्रायः जसो। अनि फाइफु भनेको चाहिँ कडा खालको पाइप के, जस्तो फलामको पाइप पनि हुन्छ, एल्युमिनियमको पाइप पनि हुन्छ, प्लास्टिकै पाइप पनि बाक्लो कडा खालको पाइपहरू हुन्छ नि, त्यसलाई चाहिँ बटार्न दोबार्न नमिल्ने, फोल्ड गर्न नमिल्ने खालको पाइपहरू हुन्छ नि, त्यसलाई चाहिँ फाइफु भन्ने हो, छुट्याएर बुझ्नै पर्दाखेरि। ल, खाङ भनेको नदी, फादा समुद्र, समुद्र चाहिँ अब फादक्का भनेर लेख्न मिल्छ। फादक्का, फादा अथवा फादक्का भनेको के हो? समुद्र। ओरिजिनल फको फादा चाहिँ के हुन्छ त फेरि? फादा। उच्चारण कसो गर्ने? फादा, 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 फादा भन्ने। ल, यो फादा चाहिँ के हो? खन्नु, अलि खन्ने नि है, जमिनहरू खन्ने, डोजरहरू अथवा केही मेसिन उपकरण लगाएर अलिकति गहिरो गरी खन्नेलाई चाहिँ फादा भन्ने। सम भन्दैछ के हो? टापु, आइल्यान्ड भन्छ नि होइन, सम भनेको टापु। ल, समुद्रको बिचमा पहाडहरू भयो भनेदेखि त्यसलाई के भन्ने? टापु भन्ने। ओन्छन भनेको चाहिँ तातो पानी, यसलाई ओन्छन भनेको तातो पानी हो। तातो पानीलाई चाहिँ तातो थादा भनेको तातो हुनु न्यानो होइन होइन, तातो थानमुल तातो पानी भन्न नि मिल्यो। ओन्सु भनेको नि तातो पानी है, तातो थानमुल भनेको ओन्सु भनेको तातो पानी भयो है। ल, अथवा ओन्छन भनेको तातो पानी। चिसो पानीलाई के भन्छ त अब? तातो पानी। ल, चिसो पानीलाई चाहिँ के भन्ने भन्दाखेरि यता हेर्नु, छादा भनेको चिसो हुनु हो नि, छानमुल भनेको चिसो पानी, छानमुल भनेको चिसो पानी, अनि नेङसु भनेको पनि चिसो पानी, फ्रिज गरेको पानी, चिस्याएको पानी। नेङजाङ हो, नेङजाङ फ्रिजबाट आएको। छानमुल अथवा नेङसु भनेको चाहिँ के रहेछ? चिसो पानी। ल, युजक्ची भन्छ ऐतिहासिक स्थल, ऐतिहासिक स्थल। ल, जी भनेको ठाउँ स्थल भएन, युजक भनेको इतिहास, अथवा यक्सा भनेको नि के हो? इतिहास।
ल, यो जति ऐतिहासिक स्थल भयो। मिनसोकछोन भन्छ, यो भनेको चाहिँ प्राचीन गाउँ अथवा प्राचीन बस्ती भएको ठाउँ भनेको। पुरानो प्राचीन बस्तीहरू, पुरानो घरहरू हेर्नु न, घरहरू निर्माण गरेको शैलीहरू के छ, प्राचीन पुरानो खालको छ। प्राचीन बस्ती अथवा प्राचीन गाउँलाई चाहिँ मिनसोकछोन भनेर भन्छ। मेटाइदिउँ। नोरी खोङ्गन भन्छ। नोल्दा भनेको के हो? घुम्नु, खेल्नु, रमाउनु। खोङ्गन भनेको पार्क, घुम्ने पार्क, रमाउने पार्क भनेको नोरी खोङ्गन भनेको चाहिँ के रहेछ? फन पार्क भन्छ नि होइन? ल, फन पार्क, घुम्ने, खेल्ने, रमाउने पार्क भनेको। ल, हेसुयोक्चाङ भनेको सामुद्रिक किनार। अब हेसुयोक्चाङ भन्न नि मिल्छ, हे आन भन्न नि मिल्छ, हेब्यान भन्न नि मिल्छ, फादाक्का भन्न नि मिल्छ होइन? हेसुयोक्चाङ, हे आन, हेब्यान, फादाक्का भनेको सामुद्रिक किनार। सामुद्रिक किनार अथवा सामुद्रिक तट भने पनि भयो, कुरा एउटै हो। यो चाहिँ गर्मी छमा गएर समुद्र किनारमा चाहिँ गएर पौडी सौडी खेलेर नुहाएर आनन्दले बसिरहेको छ नि होइन, गर्मी छ यसलाई के भन्ने? ल, हेसुयोक्चाङ, हेआन, हेब्यान, फादक्का भनेको सामुद्रिक किनार अथवा समुद्रको तट। आरुमदाप्ता भनेको सुन्दर अथवा रमणीय भन्नु पर्यो। यो प्राकृतिक सुन्दरतालाई भन्ने आरुमदाप्ता चाहिँ प्राकृतिक रूपमा कुनै पनि ठाउँ सुन्दर छ, रमणीय छ, रमाइलो लाग्ने खालको छ भन्नु पर्यो भने चाहिँ के भन्ने? आरुमदाप्ता भन्ने। ल, यो पिक्चर चाहिँ कहाँको हो? छेजुदोको हो। छेजु भन्ने टापु हो, कोरियाको छुट्टै एउटा टापु हो। त्यो छेजु भन्ने टापुको पिक्चर हो यो। यस्तो पिक्चर देखेपछि छेजुदो भनेर बुझ्नु पर्यो। यो ढुङ्गाको मूर्ति, ढुङ्गाको उसले बनाएको यो मान्छे जस्तो होइन, यो छेजुदोको ठाउँ भयो। कोरियाको सबैभन्दा धेरै पर्यटकहरूले खोज्ने जाने पर्यटकीय क्षेत्र भयो होइन, टुरिस्ट एरिया भयो छेजु भन्ने। युम्याङ आधा भन्छ, प्रसिद्ध हुनु। ल, युम्याङ आधा, युहेङ आधा पनि प्रसिद्ध हुनु होइन। इन्गिगा इत्ता अथवा इन्गिगा थैदा भनेको चर्चित हुनु, प्रसिद्ध हुनु भनेको लोकप्रिय हुनु, सबैले चिन्ने हुनु, यस्तो भन्नु खोजेको। ल, युम्याङ आधा, युहेङ आधा, इन्गिगा इत्ता अथवा इन्गिगा थैदा प्रसिद्ध हुनु, चर्चित हुनु भनेको। खास अब ठाउँहरू, घुम्ने ठाउँहरू, यस्तो ठाउँहरू प्रसिद्ध हुनेलाई खास प्रायः युहेङ आधा भन्ने, प्रायः चाहिँ भनेको है, फेरि प्रायः त उस्तै अर्थ दिने शब्द हो। युहेङ आधा चाहिँ गीत सङ्गीतहरू, फिल्महरू, यस्तो कुराहरू चाहिँ सबैले मन पराउँछ, चर्चित हुन्छ नि होइन, लोकप्रिय हुन्छ त्यसलाई भन्ने। अनि इन्गिगा एकता भनेको कलाकारहरू होइन, कोही मानिसहरू चाहिँ सबैको माझमा चिनिने हुनु, चर्चित हुनु भनेको भाइरल हुने भन्छ नि होइन, अब चिन्चित के अरे चर्चित हुनु, यस्तो भन्नेमा प्रयोग गर्ने हो। अहिले चाहिँ फिसुतानमाल भनेर बुझिरहेको छ। ल, छौँछिगा छोथा भन्छ। छौँछी भनेको के हो? दृश्य। छौँछी भनेको दृश्य, छनमाङ भनेको नि दृश्य, फुङग्याङ भनेको नि दृश्य, छङ्ग्वाङ भनेको नि दृश्य, फुङसुक भनेको नि दृश्य होइन त? फुङसुक, मोसुक, दृश्यहरू यस्तो भन्ने। यो चाहिँ दृश्यहरू भन्न खोजेको, झट्ट हेर्दा देख्ने कुरा। छौँछिगा छोथा भनेको दृश्य राम्रो हुनु भनेको, सिन राम्रो हुनु भनेको नि। खुग्याङ आधा अवलोकन गर्नु, फाल्लाम आधा पनि अवलोकन गर्नु। यो दुइटाको फरक के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नु है, खुग्याङ आधा र फाल्लाङ आधा दुइटै अवलोकन गर्नु हो, सँगै उस्तै अर्थ दिने शब्दमा मिल्छ, तर सँगै अप्सनमा आएर दुइटा मात्रै एउटा छान्न पर्यो भने चाहिँ गाह्रो छ नि त। फेरि कसरी छान्ने भन्दाखेरि चाहिँ खुग्याङ आधा चाहिँ के गर्ने? प्राय पैसा नतिरी अथवा निःशुल्क रूपमा अवलोकन गर्ने कुराहरू, प्राय निःशुल्क हेर्न मिल्ने कुरालाई चाहिँ के भन्ने? खुग्याङ हादा भन्ने, अवलोकन गर्ने। जस्तो प्राय निःशुल्क हेर्ने कि छौँछी प्राकृतिक दृश्यहरू पनि पैसा तिरेर हेर्न मिल्छ र?
के अरे पर्छ र पर्दैन, हेर्न मिल्छ। ख्याउची दृश्यहरू हेर्न मिल्यो। सिजाङ बजार त जति हेरेर घुम्न नि मिल्यो, पैसा तिर्नु पर्दैन, पर्छ र? बजार घुमेर कपडाहरू सामानहरू जति पनि हेर्न मिल्यो नि, आउनु आउनु हेर्नु पैसा लाग्दैन भन्छ नि। जुत्ता चप्पल कपडा झोला सबै के गर्नुपर्छ, त्यतिकै हेर्न मिल्यो। सिजाङ बजार हेर्नु, बजार पनि त्यतिकै हेर्न मिल्यो। साउम, साउम भनेको के हो? मानिसहरूको झैझगडा, कुस्ती खेल्छ, झगडा गर्छ, आनन्दले हेर्न पाइन्छ, पैसा तिर्नु मिल्छ र? पर्दैन, पैसा तिर्नु पर्दैन नि, हेर्न पाइयो, सित्तैमा हेर्न पाइयो। अनि अब यस्तो कुराहरूलाई चाहिँ प्रायः पैसा नतिरी हेर्न, कहिलेकाहीँ चाहिँ उत्सव महोत्सवहरू, कुनै मेलाहरू जात्राहरू लागेको पनि पैसा नतिरी हेर्न मिल्छ। नेपालमा काहीँ जात्राहरू हुन्छ होइन, अरू अरू हुन्छ नि, विभिन्न यहाँ झाँकीहरू निकाल्छ, के के निकाल्छ, यहाँ बेला बेला भइरहेको छ नि, यो के पैसा दिनुपर्छ? हामी त्यतिकै हेरेको हुन्छ, टिकट काटेर चाहिँ हेरेको छैन नि त होइन। त्यही भएर चाहिँ यसलाई छुच्चे उत्सव महोत्सव अथवा मेलाहरू पनि त्यतिकै हेर्न मिल्छ। अब कुनै खेलकुद प्रतियोगिताहरू यस्तो यस्तो पनि कहिलेकाहीँ त्यतिकै हेर्न पनि मिल्न पर्ने हुनसक्छ। जस प्रायः पैसा नतिरिकन टिकट नकाटिकन त्यतिकै हेर्न मिल्नेलाई चाहिँ के भन्ने? खुगन हादा भन्ने। अनि खल्लामा हादा चाहिँ अवलोकन गर्ने हो, हेर्ने नै हो।
छुक्चे पनि लाने हो सर। छुक्चे पनि पुगेर लाने हो।
होइन भन्दै थियो, टिकट नकाटिकन हेर्न मिल्दैन त। छुक्चे भनेको उत्सव महोत्सव अब यहाँ गाई जात्राहरू, जात्राहरू, मेलाहरू, यहाँ विभिन्न झाँकीहरू के के निकालेर गर्छ, त्यो त पैसा तिरेको छैन नि त, हामीले पैसा नतिरी हेर्नु मिल्दैन त। अब कुनै मेला जात्रा उत्सव महोत्सव भनेर स्टल राखेर टिकट काटेर छिराएर मात्रै हेर्ने गरी प्रदर्शनी स्थलमै अथवा उसमै राखेछ भने त पैसा तिर्नु पर्यो। भन्नु खोजेको पैसा नतिरी हेर्न मिल्ने जतिलाई भनेको, पैसा तिरेर हेर्न मिल्ने पनि हुन्छ, नतिरी हेर्न मिल्ने नि हुन्छ नि। छुच्चे त दुई थरी नै हुन्छ नि, टिकट काटेर जान मिल्ने नि हुन्छ, नकाटी जान मिल्ने। जस्तो खल्लामा हाल्दा अवलोकन गर्ने, यो चाहिँ कस्तो हो? पैसा तिरेर टिकट काटेर, पैसा तिरेर अथवा टिकट काटेर हेर्न मिल्ने जतिलाई चाहिँ के हुन्छ? खल्लामा हाल्दा भन्ने। जस्तो फाङमुलवान, यो फाङमुल उच्चारण चाहिँ हो, लेख्दाखेरि चाहिँ फाङमुलवान, फाङमुलवान के भयो? सङ्ग्रहालयहरू, म्युजियमहरू भयो। थोङमुलवान के हो? जनावर, थोङमुल भनेको जनावर, चिडियाखानाहरू, जनावर राखेको ठाउँ। फाङमुलवान अब कलाहरू, के अरे सङ्ग्रहालयहरू होइन, फाङमुलवान, थोङमुलवान। अनि पैसा तिरेर हेर्न मिल्नेहरू चाहिँ यङवा, यङवान फिल्म हलमा गयो भने नि के हुन्छ? पैसा तिरेर टिकट काटेर फिल्महरू हेर्नुपर्छ नि होइन। हो, अब प्रायः पैसा तिरेर टिकट काटेर हेर्न मिल्ने जतिलाई चाहिँ खल्लामा हादा भन्ने। अब त्यसमा के के पर्छ त्यो भएर यो चाहिँ यो फाङमुलवानको हो, म्युजियमको भित्र देखाइरहेको छ है। यहाँ छुक्चे हेर्नु नि, यन्दोङ छुक्चे भनेर लेखाएको छ नि त। यन्दोङ छुक्चे उत्सव महोत्सव चाहिँ यहाँ के गर्छ? खुर्गाङ हादामा लाग्छ नि, त्यत्तिकै हेरेको छ नि, लेखाइरहेको छ। त्यही भएर पैसा तिरेर हेर्न नमिल्ने जतिलाई चाहिँ भन्ने। ल, आजु भनेको ज्यादै धेरै भनेको, आजु नमु होइन, ज्यादै धेरै। थुङसान पहाड चढ्ने अथवा ट्रेकिङ गर्ने भन्ने भयो। थाउम भनेको नेक्स्ट, अब आउने। कोक भनेको के हो? कोक मुजोगन खान्दोसी होइन, जसरी भए पनि अनिवार्य भनेको नि कोक मुजोगन फान्दोसी भनेको जसरी भए पनि अथवा अनिवार्य भनेको। खुरिमुल फोगो फोगुवा खाची थेवारो लन्सङ हाँस्यो भन्छ। चित्र हेरेर उदाहरणमा दिए जस्तै वाक्य पुरा गर्नु भन्छ। सारिसक्यो नि त यो। ल, अधिए खायो कहाँ जानुहुन्छ? खादाए खायो समुद्रमा जान्छ। अधिए खायो कहाँ जानुहुन्छ? बोल्नु न। नोरी खोमनै खायो। अधिए खायो कहाँ जानुहुन्छ? हेसुचाङै खायो समुद्र तट जान्छु। अधिए खायो कहाँ जानुहुन्छ? मिन्सोक छोनै खायो प्राचीन बस्तीहरू अथवा प्राचीन गाउँहरूमा जान्छु भनेको। ल, अब व्याकरण आएछ यहाँ हेर्नु के छ? र्यगो र्यगो हादा भन्ने छ। र्यगो र्यगो हादा भनेको ने विचार गर्नु भनेको। यो ने विचार गर्नु, कर्ताले चाहिँ कुनै पनि काम गर्ने विचार गरेको कुरालाई चाहिँ बताउने बेलामा प्रयोग गर्ने। अब यसको बारेमा अलिकति थप हेर्नु पर्दाखेरि चाहिँ यो तुलना गर्ने ग्रामर धेरै आउँछ। र्यगौ र्यगोसँग र उर भनेको न नको लागि भन्नेसँग तुलना नै आउँछ, ल अथवा उल्का हादा भन्नेसँग तुलना पनि आउँछ। यो अहिले मैले र्यगौ र्यगो हादा कसरी प्रयोग गर्ने भनेर पहिला भन्छु। यहाँ हेर्नु, र्यगौ र्यगो हादा एउटा पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्ट पर्सन प्रथम पुरुषसँग मात्र प्रयोग हुन्छ एउटा कुरा। यो र्यगौ र्यगो हादा भनेको फर्स्ट पर्सनले, प्रथम पुरुषले मात्रै प्रयोग गर्ने, म अथवा हामीले ने विचार छ अथवा ने विचार गरेको छु अथवा ने विचार गरेका छौँ भन्छ, फर्स्ट पर्सनले मात्रै प्रयोग गर्ने। सेकेन्ड पर्सन थर्ड पर्सनलाई प्रयोग गर्न मिल्दैन। अरूको विचार धारणा के छ भनेर भन्न मिल्छ र? मिल्दैन, सकिँदैन। ल, पहिलो कुरा फर्स्ट पर्सनसँग मात्रै प्रयोग हुन्छ एउटा। यो चाहिँ के भन्छ, वाक्यको अन्त्यमा र्यगो र्यगो प्रयोग गरिसकेपछि त्यो वाक्यको इन्डिङ चाहिँ, वाक्यको अन्त्य चाहिँ सेयो उसेयो सिप्सिओ उसिप्सियो, सेयो उसेयो सिप्सियो उसिप्सियो अनि बसिदा उप्सिदा लगायो उल्कायो नुनगे अतेयो, ने कुरा कस्तो होला हैन, गर्दा कस्तो होला, जस्तो जस्ता। अनुरोधात्मक, आदेशात्मक र सुझावमूलक व्याकरणबाट गर्न मिल्दैन। ल, पहिलो कुरा फर्स्ट पर्सनसँग मात्रै प्रयोग हुन्छ। दोस्रो कुरा अनुरोधात्मक, आदेशात्मक, सुझावमूलक वाक्य सेयो उसेयो सिप्सेयो सिप्सेयो बसिदा उप्सिदा लकायो उल्कायो नुनगे अतेयो ने कुरा कस्तो होला, यस्तो आया आया रे नु पर्छ भन्ने व्याकरण पनि हुन्छ हो। यस्तो चाहिँ सुझावमूलक, आदेशात्मक, अनुरोधात्मक वाक्यबाट वाक्य इन्डिङ गर्न मिल्दैन र्यगो र्यगो प्रयोग गरिसकेपछि। दुईटा। अर्को 3 नम्बर यहाँनिर भएन, यहाँ माथि लेख्छु। 3 नम्बर के हो भनेदेखि चाहिँ यो चाहिँ फ्युचर टेन्स, फ्युचर टेन्ससँग प्रयोग हुँदैन। यो फ्युचर टेन्स पनि प्रयोग गर्न मिल्दैन। भविष्यमा के कुरा विचार गर्छु भनेर अहिले भन्न सकिन्छ र? सकिँदैन। ने कुरा विचार गर्नेछु भन्न मिल्दैन, फ्युचर टेन्समा पनि प्रयोग गर्न मिल्दैन। ने विचार गरेँ भन्न मिल्यो, पास्ट टेन्समा मिल्यो, ने विचार गर्छु भन्न मिल्यो, तर फ्युचरमा चाहिँ मिलेन कि। त्यही भएर सम्झिने कुरा के हो, पहिलो कुरा फर्स्ट पर्सन म र हामीसँग मात्रै राख्छ ल र्यगो र्यगो हादा एउटा। दुईटा र्यगो र्यगो हादा लगाएर वाक्य बनाइसकेपछि त्यो वाक्यको इन्डिङ चाहिँ अनुरोधात्मक, आदेशात्मक, सुझावमूलक वाक्यबाट गर्न मिलेन, यो बाहेक अरू व्याकरणबाट गर्नु पर्यो। तेस्रो कुरा चाहिँ फ्युचर टेन्ससँग प्रयोग गर्न मिलेन। यो तिनवटा कुरा याद गर्नु र्यगो र्यगो प्रयोग गरेपछि। जुनसुकै ग्रामरसँग तुलना गर्दा पनि यो तिनवटा कुरा सम्झिनु पर्यो, अरू जुनसुकैसँग तुलना गर्न सकियो हैन। ल, अब योसँग हल्का उस्तै लाग्ने झुकिने खालको व्याकरण चाहिँ एउटा छ, भिएफसीसँग ल अथवा उल्का आधा भन्ने छ। के होला यसको अर्थ? औ अथवा रौँ कि भनेर सोच्नु, सोच्नु अथवा विचार गर्नु नै भन्ने पनि हुन्छ, तर यो दुईटामा अलिकति फरक छ। भिएफसँग र्यगो र्यगो आधा भनेको ने विचार गर्नु भनेर कर्ताले मैले यस्तो विचार गरेको छु भनेर भन्ने हो, लगभग लगभग त्यो विचार गरेको कुरा चाहिँ हुन्छ भन्ने अर्थमा हो। तर यो चाहिँ के हो भने भिएफसँग ल अथवा उल्का हादा चाहिँ औ अथवा रौँ कि, औ कि रौँ कि भनेर सोच्नु अथवा विचार गर्नु मात्रै। यो र्यगो र्यगो हादा भन्ने प्रयोग गरेपछि त्यो विचार गरेको कुरा चाहिँ एक्सनमा पनि काममा पनि लगभग लगभग हुन्छ नै भन्ने अर्थमा बुझियो, निश्चित जस्तै छ भन्ने बुझियो। तर ल अथवा उल्का हादा भनेको चाहिँ जम्मा सोचेको मात्रै, सोचेको मात्रै काम हुन्छ हुँदैन निश्चित छैन, नहुन पनि सक्छ, एकछिनपछि सोच परिवर्तन हुन पनि सक्छ, अरू कुनै सोच पनि सकिन्छ।
लेखिदिनु पऱ्यो।
औँ कि रौँ कि भनेर सोच्नु, यो व्याकरण पढ्ने बेलामा मैले लेखेको थिएँ, झट्ट झुकिने चाहिँ के हो, एउटै कुरा हो, ने विचार गर्नु ने विचार गर्नु नै भन्ने हुन्छ अथवा सोच्नु, जम्मा दिमागमा सोच्नु मात्रै, मैले यस्तो गर्ने भनेर सोचेको छु यस्तो गरौँ कि भनेर सोचेको छु भन्दाखेरि चाहिँ लका उल्का आधा त्यहाँ मिलाएर लेख्नु त्यसलाई होइन। कुनै पनि काम कर्ताले कुनै पनि काम गरौँ कि भनेर सोचेको कुरालाई बताउने, सोचेको विचार गरेको मात्रै, त्यो नहुन पनि सक्छ। हामी चाहिँ यसपालिको दसैँमा चाहिँ अब धेरै भयो घर नगएको, यसपालि दसैँमा घर जाउँ कि भनेर सोचेको छु भन्दाखेरि के हुन्छ? इभन थसाइए भन्नु पर्यो, दसैँमा चाहिँ छिबे खालका हेयो, घर जाउँ कि भनेर सोचेको छु अथवा घर जाउँ कि भनेर विचार गरेको छु भन्ने आफ्नो विचार धारणा व्यक्त गर्ने, यसो गरौँ कि भनेर विचार गरेको छु, त्यो विचार हो, दिमागमा सोचेको मात्रै हो, त्योभन्दा अगाडि होइन, त्यो नहुन पनि सक्छ। तर र्यागो र्यागो हादा चाहिँ के हो? सोचेको मात्रै होइन, विचार गरेको होइन कि त्यो अब काम लगभग हुन्छ नै, निश्चित जस्तै छ भनेर बुझ्नु पर्यो। त्यति फरक हो। यो सोच्ने मात्रै, यो निश्चित जस्तै भन्ने हो, त्यति छ यो दुईटामा। अब यहाँ यसले चाहिँ के भन्छ? र्यागो र्यागो हादानु, र्यागो र्यागो हादा चाहिँ थोङसाए पुच्छ क्रियासँग जोडेर अत्तन हेङ्गुइरल कुनै पनि कार्यलाई चाहिँ हागोजा हानुन भनेको गर्न चाहने भनेको, गोजा आधा भनेको भिआईसँग गोजा आधा भनेको नि गर्न चाहनु भन्ने व्याकरण हो कि। भिएफसीसँग गोजा आधा भनेको नि गर्न चाहनु, अब भिएफसीसँग खोसिप्ता भनेको नि गर्न चाहनु भनेर पढाएको छ हामीले होइन। अनि भिएफसीसँग खोसिफ आधा भनेको पनि नचाहनु भन्ने अर्थ हो, तर के हो अरूको इच्छा चाहना बताएको। यो तिनटै एउटै कुरा हो नि त, इच्छा चाहना बताउने व्याकरण हो। त्यही भएर हेङ्गुरी कार्यलाई चाहिँ हागोजा हानुन गर्न चाहने, उयाङी इसुमुल, उयाङ भनेको इच्छा चाहना, उयाङ छुइयाङ होइन, यहाँ यस्तो छ, उयाङ भनेको नि इच्छा चाहना, छुइयाङ भनेको नि इच्छा चाहना, छुइमी भनेको नि रुचि अथवा इच्छा चाहना। ल हेर्नु ल, उयाङी इसुमुल नाथानेदा इच्छा चाहना भएको कुरा जनाउँछ। ल र्यागो र्यागोले के गर्छ? क्रियासँग जोडेर अत्तन हेङ्गुरीले कुनै पनि कार्यलाई चाहिँ गर्न चाहने इच्छा भएको कुरा जनाउँछ अरे। त्यो मान्छेले गर्न चाहन्छ अथवा म यस्तो गर्ने विचार छ भनेपछि गर्ने इच्छा छ भन्ने कुरा जनाउँछ अरे। अर्को एउटा पनि लेख्नु यहाँनिर, तिनवटा र्यागो र्यागो हाताको फ्युचर टेन्समा प्रयोग गर्न नमिल्ने एउटा, सुझावमूलक वाक्यमा प्रयोग गर्न नमिल्ने दुईवटा, फ्युचर टेन्समा प्रयोग गर्न नमिल्ने के अरे फर्स्ट पर्सनसँग मात्रै प्रयोग गर्न मिल्ने तिनवटा, अर्को एउटा पनि छ यहाँनिर, अघि नै ऊ भइहालेछ, फेरि अर्को एउटा लेख्नु है। अर्को एउटा चाहिँ के छ भनेदेखि चाहिँ यहीँनिर मिलाएर लेख्दा पनि हुन्छ। यो विशेषणसँग प्रयोग गर्न मिल्दैन, एडजेक्टिभसँग प्रयोग हुँदैन। ल यो पनि एडजेक्टिभसँग पनि प्रयोग गर्न मिल्दैन र्यागो र्यागो हाता भन्ने व्याकरण, क्रियासँग मात्रै हो। थोङसाए पुछा भन्छ, मिल्ने भए के भन्छ? थोङसा ह्यङयुङसाए पुछा भन्छ, विशेषणसँग प्रयोग गर्न मिल्दैन। कसरी मिल्दैन भनेर म उदाहरण दिन्छु। ल विशेषण भनेको ल एकछिनलाई सादा भनेको सस्तो हुनु होइन त, विशेषण भयो। अब सार्यगो हेरो सस्तो हुने विचार गरेको छु हुन्छ र? फिसार्यगो हो महँगो हुने विचार गरेको छु, खुर्याको हो ठुलो हुने विचार गरेको छु, मानुर्याको हो धेरै हुने विचार गरेको छ, यस्तो त हुँदैन नि। मिठो हुने विचार, नमिठो हुने विचार, राम्रो हुने विचार, नहुने, यस्तो त भन्न मिल्दैन। त्यही भएर विशेषणसँग पनि मिल्दैन। तपाईँ र्यागो र्यागो हादाको जुनसुकै व्याकरणसँग पनि तुलना गर्ने हो भने यो चारवटा नियम सम्झिनु, अरू जुनसुकैसँग पनि तुलना भइहाल्छ, अरूको अरू नियम भइहाल्छ, सकिहाल्छ। फर्स्ट पर्सनसँग मात्रै लाउने, फ्युचर टेन्समा नलाउने, विशेषणमा पनि नलाउने, प्रयोग हुँदैन, सुझावमूलक वाक्यमा पनि नलाउने। ल चारवटा नियम थाहा है। ल लेख्दा है। अब
तुलना हुँदैन सर, गिउएस के भन्ने छ नि एउटा।
गिउएस को लागि त्योसँग तुलना त त्यो त फरक छ नि, यो र त्यो त कुनै पनि काम गर्नको लागि भने यो र्यागो र्यागो हाल्दा तुलना हुने
हो। लागि भन्नु र उदाहरण एउटै होइन।
सबैभन्दा धेरै तुलना हुन आउने भनेको चाहिँ यो एउटा भयो, अनि अर्को र उ र भन्ने छ नि, भिएफसँग र उ र भनेको न अथवा नको लागि भनेको छ नि, हो त्योसँग तुलना हुन्छ। सबैभन्दा धेरै सँगै आउने भनेको एक्जाममा सँगै आउने अप्सन भनेको र्यागो उर्यागो हादा र र उ र भन्ने व्याकरण सँगै आउँछ। त्यो भनेको चाहिँ र उ र भनेको न अथवा नको लागि भन्ने हो। अब गी उएस पनि त्यही त हो नि, न अथवा नको लागि भनेको त हो नि, अर्थ त एउटै, कुनै पनि काम गर्नको लागि। जस्तो छनुन के भन्छ फाबुल मगु र्यागो हे भात खाने विचार गरेको छु भन्नु न, फाबुल मगु र्यागो सिक्ताङै खायो, म भात खाने विचारले रेस्टुरेन्ट जान्छु, आफूले आफूलाई त भन्न मिल्यो। अनि भात खाने विचारले रेस्टुरेन्ट जानुहोस् चाहिँ भनेर सल्लाह सुझाव चाहिँ दिन मिलेन नि। तपाईँ भात खाने विचारले रेस्टुरेन्ट जानुहोस् भनेर हामीले भन्न मिल्छ र? तपाईँले के विचार गर्ने हो मैले भनेर विचार गर्ने होइन नि, आफूले आफूलाई चाहिँ भन्न मिल्यो। छनुन फाबुल मगु र्यागो सिक्ताङे खायो, म भात खाने विचारले रेस्टुरेन्ट जान्छु भन्न मिल्यो। तर छिनगुनुन फाबुल मगुर्यो सिक्ताङे खासे, साथी चाहिँ भात खाने विचारले रेस्टुरेन्ट जान्छ भन्न नि मिल्दैन, रेस्टुरेन्ट जानुहोस् भनेर अरूलाई सल्लाह सुझाव दिन नि मिल्छ मिल्दैन र हो। तर र उ र भन्ने न अथवा नको लागि साथी चाहिँ भात खाना रेस्टुरेन्ट जान्छ त भन्न मिल्छ, भात खाना रेस्टुरेन्ट जानुहोस् भन्न नि मिल्छ। र उ रसँग चाहिँ तुलना हुन्छ अरूसँग भन्दा है। ल अब यसले के छ यहाँ, फाछिम छ भने उर्याको आधा, फाछिम छैन भने र्याको आधा गर्ने भन्छ। ल फाछिम छ भने नि र्याको आधा नै जोड्ने। इक्ता पढ्नु इल्ग्युर्याको आधा भनेको पढ्ने विचार छ भनेको पढ्ने विचार गर्छु। खादा जानु खार्याको आधा जाने विचार गर्छु अथवा जाने विचार छ। मान्दुल्दा बनाउनु मान्दुल्यको हो बनाउने विचार छ। ल छनुन युगात्तै म चाहिँ बिदाको बेलामा छेगुल मानी इल्गुर्याको हो किताब धेरै पढ्ने विचार गरेको छु भन्छ। छनुन नेन्याने म चाहिँ अर्को वर्ष, नेन्यान भनेको नेक्स्ट इयर होइन त, अर्को वर्ष चाहिँ ईसा हारेको यो बसाइ सर्ने विचार गरेको छु। आफ्नो विचारधारामा त विचार गर्नु पर्यो। छन्याकै फुलकोपीरुल मान्दुल्यको यो साँझ फुलकोपी बचाउनु के अरे बनाउने विचार गरेको छु भनेर यसले कर्ताले आफ्नो विचारधारा मात्रै बताउने हो, सेकेन्ड पर्सन थर्ड पर्सनको विचारधारणा बताइदिन मिल्दैन। ल नेल म आएर गयो भोलि के गर्ने विचार गर्नुभएको छ भन्छ। नेल छिनगुरुल मान्दारे गयो साथी भेट्ने विचार गरेको छ। यस्तै गरी छेगुली किताब पढ्नलाई के भन्ने, ओहुए म आएर गयो दिउँसो के गर्ने विचार गरेको छ, छेगुल इलगुरु गयो किताब पढ्ने विचार गरेको छ। छुमाले म आएर गयो सप्ताहन्तमा के गर्ने विचार गरेको छ, सपिङ हारेको गयो सपिङ गर्ने विचार गरेको छु। युगात्तै बिदामा म आएर गयो के गर्ने विचार गरेको छ, छेजुदोए खार्यको हेयो छेजुदो जाने विचार गरेको छु भन्छ। यो छेजुदो भनेको छुट्टै टाउको हो, यी प्लेन चढेर गएको देखाइरहेको छ। तपाईँलाई प्लेन चढेर गएको भनेर यहाँ बुझाउनलाई मात्रै देखाएको हो। यसरी प्लेनबाट टाउको निकाल्यो भने चाहिँ मिल्दैन है। भोलि पर्सि फेरि कोरिया जाँदाखेरि प्लेनबाट नि खोइ खोइ भनेर यहाँ बसबाट निकाले जस्तो हेर्नु होला। यसो भित्रै बसेर हेर्नु त मिल्छ, टाउकै निकालेर यसले चाहिँ गर्नु मिल्दैन।
अहिलेको टाइमको त्यतिसम्म छैन।
ल ल अब अधिए खारेको हो रे, कहाँ जाने विचार गर्नुभएको छ, खङ्जुए खारेको हो भन्छ नि यसले होइन।
ठाउँ
त्यस्तै गरी भन्नु पऱ्यो। अधिए खारेको हो कहाँ जाने विचार के अरे, मुअसुल थारेको हो के चढ्ने विचार गर्नुभएको छ भन्नु त, केटिएक्स थारेको हो केटिएक्स चढ्ने विचार गरेको छ, एक्सप्रेस ट्रेन हो। मुअसुल खुग्याङ हारेको हो के कुरा अवलोकन गर्ने विचार गर्नुभएको छ, युजक
युजकचिए खाए
खुग्याङ हारेको हो ऐतिहासिक स्थल अवलोकन गर्ने विचार गरेको छु। अधिएस मुखुरिया गयो कहाँ बास बस्ने विचार गर्नुभएको छ, हानोक हो, हानोक होटल भनेको छ नि।
हानोक होटल।
हानोक भनेको कोरियाको परम्परागत घर, कोरियाको परम्परागत घर बनाउने तरिकाले ढाँचाले बनाएकोलाई शैलीले बनाएको, परम्परागत शैलीले बनाएको घरलाई चाहिँ हानोक भन्ने। हानोकमा चाहिँ मुकुरियाको हो भन्ने। ल सजिलो छ। थेवा दुई सुन्नु त।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ल कुरा कसको भएको छ यहाँ भन्दाखेरि चाहिँ छाया र वाङमिनको बिचमा कुरा हो। छायाले के भन्छ, वाङमिन छि छेजुदो यहैमुला अत्तसयो, छेजुको भ्रमण चाहिँ कस्तो छ अरे, आजु छोवासयो ज्यादै राम्रो छ, 경치가 좋고 दृश्य पनि राम्रो छ र 음식도 맛있었어요 खानेकुरा पनि मिठो थियो भनेको नि। 맛있다 मिठो हुनु, आशय असय जोडेको मिठो थियो, हेर्ने दृश्यहरू पनि राम्रो थियो, खानेकुरा पनि मिठो थियो। छेजुदोएस म यसयो, त्यसो भए छेजुदोमा के गर्नुभयो त भन्छ। हेसुयोक्चाङे खासयो सामुद्रिक किनार तटहरूमा गइयो। खुरिगो अनि हाल्लासान थुङसान त यसयो, हाल्ला भन्ने पहाड, सान भनेको पहाड हो, हाल्ला भन्ने पहाड कोरियाको सबैभन्दा अग्लो पहाड यही हो, हाल्लासान भन्ने, हाम्रो सगरमाथा भने जस्तो। यो झन्डै छ होला 4000 चान्चुन छ होला, ठ्याक्कै याद भएन। हाम्रो सगरमाथा कति छ? 8000 चान्चुन। कोरियाको सबैभन्दा अग्लो भनेको यो 4000 चान्चुन हो, उनीहरूको लागि सबैभन्दा ठुलो अग्लो, हाम्रो लागि त केही होइन।
के हो त? 2025 सम्मको पहाड त उकालो ओह्रालो त गरिराखेकै हो नि।
घर होला हाम्रो।
उकालो ओह्रालो गर्दा होइन?
छैन होला त्यहाँ।
अनि छ। त्यही भएर यो कोरियाको लागि हो है, अब विश्वको लागि त होइन। कोरियाको लागि चाहिँ सबैभन्दा अग्लो पहाड यही हो हाल्लासान कि। यो हाल्लासान चाहिँ थुङसान त यसो यो हाल्लासान भनेको हाल्ला भन्ने सानो पहाडमा चाहिँ ट्रेकिङ गर्ने भन्छ। अर्को सराकसान भन्ने छ, हाल्लासान भन्ने छ, धेरै जाने पहाडहरू चाहिँ छ। अब यो चाहिँ छेजुदो हो, यो ढुङ्गाको मूर्ति जस्तो बनाएको हुन्छ। छेजुदो घुम्न जानेले प्रायः जसोले यो चाहिँ एउटा चिन्हको रूपमा चाहिँ खिन्यमफुम भन्छ है चिन्हलाई। खिन्यम हादा भनेको स्मरण गर्नु, स्मृति गर्नु, सम्झनु भनेको, फुम भनेको सामान। खिन्यमफुम भनेको के रहेछ? चिन्ह हो। सम्झेर छेजुदो गएपछि यो एउटा चाहिँ सबैले बोकेर आउँछ। त्यो एउटा मान्यता अनुसार चाहिँ
त्यस्तो सानो सानो हुने हो।
त्यो बनाएर गरेको हुन्छ, मूर्तिहरू जस्तो यस्तोहरू बनाएर गरेको हुन्छ। त्यहाँ ठुल्ठुलो त्यहाँ राखेको पनि हुन्छ। अब चिन्हको रूपमा बोकेर आउन त पाइयो नि त, अरू सानो पनि बनाएको हुन्छ। यो ढुङ्गा अथवा उसले बनाएको। यो कसको पिक्चर के हो त? हजुरबा जस्तो देखिन्छ है, हजुरबा नै हो। त्यहाँ कहाँको को भनेको यो छेजुदो भन्ने टापु एउटा छुट्टै टापु हो नि त। त्यहाँ भाषा पनि कोरियाको भन्दा, कोरिया त कोरियाकै भाषा, तर अलिकति केही न केही फरक। हाम्रो पनि पूर्वतिरको नेपालीले भयो भने अलिक फरक तरिकाले बोल्ने, पश्चिमतिरको सुदूरपश्चिमकोले अलिक फरक बोल्छ नि। झन् त्यसै पऱ्यो भने नबुझ्न पनि सकिन्छ सुदूरपश्चिम भाषा त हामीले, होइन? हो, त्यस्तै त्यस्तै टाइपको भाषा पनि अलिक थोरै थोरै फरक फरक जस्तो हुन्छ। अनि यो छेजुदो छुट्टै टापु गरेको भएको कारणले कोरियाकै भित्र पर्छ पर्नलाई। अनि त्यो छेजुदो टापुको पहिला पहिलाको मान्यता विश्वास के भन्छ, त्यो छेजुदो टापुलाई चाहिँ सुरक्षा गरेर, रक्षा गरेर, त्यसलाई जोगाएर राखेको, त्यसलाई शासन गरेर बसेको गरेको देवता अथवा एउटा केही मानौँ न, अब त्यो मान्छेहरूले सबैले मान्ने पुज्ने खालको मान्छेको मूर्ति पिक्चर हो कि यो खास त्यो अर्थले राखेको हो यिनीहरूले है। त्यो छेजुदोलाई हेर्ने जोगाउने भनौँ न, अब त्यस्तो खालको हो भनेर चाहिँ यो हजुरबाबुको पिक्चर राखेको हो। ल के भन्थे ल, अहिले ठ्याक्कै बिर्सेँ मैले। भाषा पनि अर्कै अर्कै छ कि, हारापछि भन्न मिल्दैन कि के भन्थ्यो, अब ठ्याक्कै आएन। जस त्यही भनेर बुझ्नु छेजुदोको चाहिँ।
पश्चिमको रहेछ क्यारे त्यो बाजे। पश्चिमको रहेछ क्यारे।
त्यस्तो भयो। ल यो यस्तो पिक्चर भएको ठाउँ देख्ने बित्तिकै छेजुदो भनेर सम्झिनु पऱ्यो। ल छदो ठाउँ युगाते म पनि अब नेक्स्ट बिदाको बेलामा, अब आउने बिदाको बेलामा खाजोक आएको परिवारसँग छेजुदोए खारेको छेजुदो जाने विचार गरेको छु। खुरायो हो र हेसुकचाङ आगो सामुद्रिक किनार र हाल्लासानमा चाहिँ को खासै हो, अनिवार्य जानुस्, जसरी भए पनि जानुस् भनेको। 정말 아름다워요, साँच्चै राम्रो छ भन्छ। ल जवाब दिनु त। 왕민 씨는 제주도에서 뭐 했어요? के गर्नुभयो 제주도मा?
घुम्न गयो। घुम्न गयो।
한라산 등산도 하고 해수욕장도 갔어요. सामुद्रिक तट किनार पनि गयो, हाल्लासानमा ट्रेकिङ पनि गयो नि त। छाया 씨는 다음 휴가 때 무엇을 하려고 गयो?
पेजमा
छायाले चाहिँ अर्को बिदाको बेलामा के गर्ने विचार गरेको छ? छेजुदोए खाएर गयो, छेजु जाने विचार गरेको छ।
छेजु जाने।
ल ख्यङजुए खाँदा, ख्यङजु भनेको चाहिँ कस्तो ठाउँ भने कोरियाको प्राचीन संस्कृतिहरू होइन, परम्पराहरू चाहिँ पुरानो संस्कृति परम्पराहरू इतिहासहरू चाहिँ राम्रोसँग जोगाएर राखेको ठाउँ हो भनेर बुझ्नु पर्यो। जस्तो काठमाडौँ, भक्तपुर, ललितपुरमा यस्तो पुरानो संस्कृतिहरू पुरानो पुरानो ठाउँहरू जोगाएर गरेर राखेको ठाउँ छ नि, हो त्यस्तै ठाउँ भन्नु पर्यो ख्यङजु भन्ने ठाउँ चाहिँ। ख्यङजु भन्ने कोरियाको ठाउँ चाहिँ यस्तो प्राचीन संस्कृतिहरू जोगाएर राखेको ठाउँ हो। ख्यङजुए खाँदा युजक चित्र खुगे खाँदा ऐतिहासिक स्थल भ्रमण गर्नु। ठाउँ युगा चाहिँ अझै खालको अर्को बिदामा कहाँ जानुहुन्छ भन्छ गाले, नाले के भन्छ ख्यङजुए खाएर गयो, ख्यङजुमा जाने विचार गरेको छ भन्छ। खगिएछ मोआएर गयो, त्यहाँ चाहिँ के गर्ने विचार गरेको छ भन्छ युजक चित्र खुग्याङ आएर गयो, ऐतिहासिक स्थलहरू भ्रमण गर्ने विचार गरेको छ भन्छ। यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको ऐतिहासिक ठाउँ हो, त्यो ऐतिहासिक कुराहरू प्राचीन कुराहरूमा चाहिँ सबैभन्दा धेरै कोरियाको ख्यङजु भन्ने ठाउँमै पर्छ कि विश्व सम्पदा सूचीमा नि संरक्षण भएर राखेको ठाउँ हो, प्राचीन ठाउँ। ल अब अझै के भने ठाउँ युगा चाहिँ अझै खाल गयो भन्छ। अर्को बिदामा कहाँ जाने विचार गरेको छ भन्छ खाङरुङे खाएर गयो भन्ने, खाङरुङ भन्ने ठाउँमा जाने विचार गरेको छु भन्ने। यो खाङरुङ भनेको ठाउँ कस्तो हो भने हाम्रो इलामको अन्तु डाँडा सूर्योदय हेर्ने ठाउँ भन्छ नि होइन, हो त्यस्तै चाहिँ सूर्योदय हेर्ने ठाउँ सामुद्रिक किनार उसमा बसेर चाहिँ बिहानको सूर्योदय सबैभन्दा नजिकबाट देखिने ठाउँ हो, त्यसलाई खाङरुङ भन्छ कोरियाबाट हेर्दाखेरि। ल अनि खगिएछ मोआएर गयो, त्यहाँ के गर्ने विचार गरेको छ हेसु योक्चाङै खाएर गयो, सामुद्रिक तट किनारमा जाने विचार गरेको छु भन्छ। सामुद्रिक तट किनार गएर चाहिँ सूर्योदय हेर्ने हो, सबैभन्दा नजिकबाट देखिन्छ कोरियाको। ल यो युगान फुयाउनु भन्छ उपयोगी भनाइ इत्तागा छनमा थुलिल के हो भन्छ। इत्तागा भनेको के हो? एकछिनपछि। इत्ता मात्रै भन्यो भने चाहिँ के हुन्छ भने भरे भरे गरौँला, एकछिनपछि गरौँला भन्छ, त्यो चाहिँ टार्न खोजेको, नहुन पनि सक्छ भनेर बुझ्यो। हामीले केही काम कहिले भन्छ, भरे गरौँला, एकछिन पछि गरौँला भनेपछि के हुन्छ, नहुन पनि सक्छ, पछि भनेपछि अलि टारियो नि त होइन। तर इत्तागा भनेको एकैछिन पछि भन्ने हुन्छ कि, एकैछिन पछि, यो चाहिँ गर्छ नै, धेरै समय लाग्दैन भन्ने हुन्छ। इत्तागा भनेको एकैछिन पछि। अनि इत्ता अथवा इत्ता अर्के, इत्तागा अर्के भन्यो भने एकछिनपछि गर्छु भन्ने भयो होइन। इत्ता इत्तागा। छाम्सी हु भन्छ नि होइन, छाम्सी हु भनेको नि एकछिनपछि होइन त, छाम्सी हु भनेको पनि एकछिनपछि। अब थाउमे थाउमे हुए थुइए भनेको नि पछि हो नि होइन, हो पछि नै भने हो। अनि नाजुङे भनेको चाहिँ फेरि के लाग्छ भन्दाखेरि चाहिँ नाजुङे भनेको चाहिँ अलि पछि भन्ने अर्थ लाग्छ, अलि लामो समयपछि भनौँ न।
धेरै
नाजुङे हल्के भन्यो भने पछि गर्छु भनेपछि पछि यो विषयमा पछि सोचौँला भन्यो भने के हुन्छ, अब पछि भनेपछि अलि लामै समय लाग्नेछ भनेर बुझ्नु पऱ्यो। पोखरा जानुभएको छ भन्दा छैन, अब पछि जाउँला भनेपछि कहिले कहिले भन्ने जस्तो लाग्यो नि त, धेरै पछि भन्ने बुझ्यो नि त हो। त्यही भएर यो इत्ता इत्तागा छाम्सी हु थाउमे हुए थुए भनेको पछि एकछिन पछि भने, नाजुङे भनेको चाहिँ अलि समयपछि भन्ने अर्थ हो। कुरा चाहिँ एउटै हो। ल इत्तागा छनवा थुलिल्के भन्छ। फोन थुरिदा भनेको के हो, गर्नु अथवा टक्र्याउनु भनेको नि, फोन गर्छु भन्नलाई आदर गरेर भनेको नि थुरिदा टक्र्याउनु। म तपाईँलाई एकछिनपछि फोन टक्र्याउँछु भनेको फोन गर्छु भनेर आदर गरेर बोलेको। I will call you later भन्छ नि, इत्तागा छनवा थुलिल्के हो भन्छ। छनवा हाल्के हो भने पनि हुन्छ, फोन गर्नेछु भनेको त्यसको आदरायी शब्द हो। गाले के भन्छ, यबसेयो भन्छ। कोरियामा चाहिँ फोन उठाउने गर्ने भएपछि सुरुमा हेलो भन्दैन, यबसेयो भन्छ। कोरियनहरूले हेलो भन्दैन है, यबसेयो भनेको हेलो नै भने जस्तै हो सुरुमा होइन। य भनेको यगी यहाँ यतातिर भनेको, फस्यो भनेको हेर्नुहोस् सुन्नुहोस् देख्नुहोस् ध्यान दिनुहोस् भनेको। अब हेलो भने पनि हामीले ध्यान आकर्षण गर्न खोज्यो भने अरूको ल हेलो भनेको यता सुन्नु त भन्न खोज्यो हो नि त, त्यसको ध्यान आफूतिर तान्न खोजेको कुरा एउटै हो। यबसेयो भनेको यता सुन्नुहोस् यता हेर्नुहोस् भन्न खोजेको। छायासी फापायो भन्छ, हेलो छायाजी व्यस्त हुनुहुन्छ, तपाईँ व्यस्त हो भनेर फोन गरेर सोध्यो। अब व्यस्त हो भने त कुरा गर्न मिलेन नि त, राम्रोसँग कुरा गर्न मिलेन, म पछि गर्छु भनेर राख्नु पऱ्यो नि। छायाले के भन्छ, ने चुम फापायो भन्छ, हजुर अलिक व्यस्त छु रे। इत्तागा छनमा थुल्के, त्यसो भए एकछिन के अरे इत्तागा छनमा थुल्के म एकछिनपछि फोन गर्छु भन्छ, फोन राख्यो, कुरा गर्न मिल्दैन अहिले। ल अनि यो अर्को बुझ्नुपर्ने कुरा के हो, यसरी पनि भयो। अनि हामीले कसैलाई फोन गरेपछि चाहिँ कोरियामा कसैलाई फोन गरियो सिधै कुरा गर्न थाल्ने होइन, यसरी सोध्ने व्यस्त छ कि छैन, अब कुरा गर्न मिल्छ कि मिल्दैन भनेर सोध्ने नि। यहाँ त व्यस्त छ कि छैन भनेर सोधेको छ, कुरा गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ थोङवा ख्वेन्छनायो भनेर सोध्ने। ख्वेन्छनायो भनेको ठिकै छ भनेको, थोङवा ख्वेन्छनायो भनेको फोनमा कुरा गर्न ठिकै छ, अहिले फोनमा कुरा गर्न मिल्छ हुन्छ कुरा गरौँ भनेर खोजेको नि। थोङवा ख्वेन्छनायो भनेर सोध्नुपर्छ। अनि बल्ल उसले ख्वेन्छनायो ठिक छ गरौँ भनेपछि फोन गर्ने, होइन भने व्यस्त छ भनेपछि नगर्ने। त्यही भएर पहिला फोन गरेपछि अब मैले फोन गरेँ तपाईँलाई डिस्टर्ब त भएन नि, फोन त गर्न मिल्छ नि, समय त छ नि, व्यस्त त होइन नि भन्दाखेरि के भन्नुपर्छ, थोङवा भनेको फोनमा कुराकानी गर्नु हो नि त, थोङवा ख्वेन्छनायो भनेर सोध्नुपर्छ है। यो चाहिँ यसरी सोध्नुपर्छ, फोन गरेको ठिकै छ, मैले फोन गरेँ नि तपाईँलाई त डिस्टर्ब त भएको छैन नि भनेर सोधेको, थोङवा ख्वेन्छनायो भन्नुपर्छ है। यो पनि जानिराख्नु पऱ्यो, कोरिया त गइन्छ, जान्न पऱ्यो नि त होइन। अनि गइन्छ, किन हाँसेको, नजाने भन्ने कुरै छैन। अब तपाईँहरूले अल्छी गर्नु भएन भने गइन्छ, आफूले अल्छी गरेर नपढेर नगर्ने हो भने त गइँदैन, नत्र जान्न पर्ने कारण के छ र?
लाने हो।
अनि आफूले मेहनत गऱ्यो भने अल्छी गरेन भने पास त भइहाल्छ नि एक न एक दिन। अनि पास भएपछि ढिलो चाँडो त गइहालिन्छ नि है। ल त्यो तपाईँहरूमै भर पर्छ त्यो के गर्ने भन्ने कुरा, अरूमा भर पर्छ र ममा भर पर्छ र?
जान नपाए पास नभए पुरा बस।
मैले यहाँ तपाईँहरूलाई के के चाहिने एक्जामको लागि के के पढाउनु पर्ने, यहाँ कोर्स बुकले के के भनेको छ, के के गरेको छ, अहिलेसम्म एक्जाममा के के आएको छ, आउने सम्भावना छ, सबै कुरा भनिहाल्छु गरिहाल्छु। त्यति भन्दा भन्दै तपाईँहरूले त्यही अनुसार लिन सक्नु पऱ्यो, अनि मिहिनेत नै गर्नु पऱ्यो, जाँगर लाउनु पऱ्यो। अल्छी गर्नु होइन कसले होला, 6 बजे उठ्नु सकिँदैन हो, 7 बजे आउनलाई पनि गाह्रै छ भनेपछि के हुन्छ लक्षण त
मैले गाह्रै छ। नजाने।
कोरिया जाने नै छ होइन। अनि यो भएन नि त। अनि बिहान फ्रेस दिमागमा 4 बजे उठेर पढ्ने, बेलुका पढेको सम्झिँदैन, थकै लागेको हुन्छ, कामै दुनियाँ हुन्छ, दिनभरिको दिमाग थाकेको हुन्छ, बेलुका पढेको सम्झिन गाह्रो हुन्छ। बेलुका बरु चाँडै सुत्नु, बिहान जसरी हुन्छ 4 बजे 4:30 बजे उठेर पढ्नु। यहाँ क्लासमा आउनु अगाडि 6 बजे आउनु भयो नि 1 घन्टा पढिन्छ नि, हेर्ने गर्ने, अलिक फ्रेस दिमागमा पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, टाइम त दिनु पऱ्यो, पढ्नु पऱ्यो नि।
6 बजे आउने हो क्लास। टेन सकिसकेन सर।
सबै तपाईँको हातमा हो। ल यहाँ छ।
बिहान क्लासमा के भइरहेछ नि अहिले? टेन सकिसकेन।
के को?
बिहान क्लासमा।
ए अँ, अनियमित क्रियाको नियम पढेको है ल 6 बजेकोमा। र यता हेर्नु त हानगुके मुनवा युसान भन्छ कोरियाको मुनवा भनेको सांस्कृतिक, युसान भनेको सम्पदा, सम्पत्ति, सम्पदा जोगाएर राखेको कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई भन्ने। ल जानकारी संस्कृतिमा छङ्गो मुनवामा के रहेछ? जानकारी संस्कृतिमा छ हानगुके मुनवा युसान भन्छ, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा छ। सरस्वती हेरौँ ल। हानगुकुन कोरिया चाहिँ ओरेन यक्सा, ओरे भनेको के हो? लामो समय भनेको नि, ओरे भनेको लामो समय भनेको,
पुरानै
लामो समय। ओरेन माने भन्छ नि, लामो समयपछि भेट भयो भने चाहिँ के भन्छ?
कोरियनमा नि हो।
ओरेन मानियो भन्छ नि, लामो समयपछि भेट भयो भन्छ नि। ओरेनमान इएओ भनेको लामो समयपछि भेट भयो, लङ टाइम नो सी भन्छ नि अङ्ग्रेजीमा, लामो समयपछि भेट भयो ओरेन माने भन्ने। अनि ओरे भनेको लामो समय, यसरी जाने। अनि पोहोरको कोर्सबुकमा एउटामा के थियो भने कम्पनी पार्टी जाने भनेर कुराकानी हुँदाखेरि चाहिँ आज सामग्यपसाल खाने यताउता भन्दाखेरि चाहिँ ल आज साँझ सबैजना कम्पनी पार्टी जाउँ है, सबैजना भेला हौँ भन्दाखेरि के भनेको थियो? त्यहाँनिर एकजना छोरी मान्छे हाँसेर ओरेन माने हो भन्ने नभनेर के भन्छ, मोछरम भनेको थियो कि, मोछरम सम्झिनु है।
सर मैले भन्न चाहिँ खोजेको थिएँ, त्यसमा त्यो बिर्सेँ।
मोछरम भन्छ, मोछरम लामो समयपछि चाहिँ फे थजिगे मग फोक्सिदा भनेर हाँसेको थियो कि। त्यो भनेको चाहिँ के हो? पेट फुट्ने गरी भोलि फुट्ने गरी टन्न खान पाइने भयो भनेर भनेको थियो कि। थजिँदा थन्जिँदा फुट्ने विस्फोट हुने भनेको फे थजिगे, लामो समयपछि चाहिँ टन्न खान पाइने भयो भनेर मजाक गरेर हाँसेको थियो नि त। त्यही भएर मोछरम भनेको पनि लामो समयपछि भन्न खोजेको हो। ल ओरेन यक्सा भनेको के हो? इतिहास। याक्सा चाहिँ नझुकिनु फेरि, औषधि व्यापारी, औषधि बेच्ने मान्छेलाई चाहिँ याक्सा भन्छ, यक्सा चाहिँ इतिहास हो। ओरेन हानगुको ओरेन यक्सामा भन्छ लामो इतिहास र फुङ्गुवान भनेको प्रशस्त। अब यो लेखिरहन पर्दैन होला, कति लेख्ने। फुङ्गु आधा भनेको के हो? फुङ्गु प्रशस्त हुनु, पर्याप्त हुनु। फुङसङ, फुङ्यो, फुङ्यो रोक्ता, छुङ्बुन आधा, छुङ्बुन प्रशस्त, नङनखादा होइन। अनि प्रशस्त हुनु, धेरै हुनु भनेको होइन त, खादुक खादा। ल ल फुङ्गुवान भनेको प्रशस्त, मुनवा यो सानो सांस्कृतिक सम्पदा चाहिँ खाजिन भनेको भएको अथवा लिएको नारायणिदा देश हो भन्छ, भएको देशहरू। ल कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदाहरू भएको, पर्याप्त सांस्कृतिक सम्पदाहरू भएको देश हो भन्छ। सुदोइन साउलेनुन, सुदो भनेको के हो? राजधानी। सुदोइन साउलेनुन, सुदो भनेको राजधानी हो। यहाँ सुदो कोक्ची भनेर जोडेर आयो भने चाहिँ फेरि धारा भन्ने हुन्छ, पानीको धारा के है। कोक्ची भनेको धारा हुन्छ नि, खोल्ने मार्ने हुँदैन त हो। सुदो कोक्ची भनेको चाहिँ पानीको धारा, सुदो मात्रै भन्ने राजधानी। सुदोइन साउलेनुन कोरियाको राजधानी साउलमा चाहिँ ख्यङबोक गुङ भन्छ। ख्यङबोक भन्ने गुङ भनेको के हो? दरबार। खुङ्गोल भनेको दरबार होइन त, खुङ्गोल भनेको दरबार अथवा महल भनेर अहिले पढियो। त्यही भएर चाहिँ के हुन्छ, खुङ्गोलबाट खुङ हो। ख्यङबोक भन्ने दरबार, हाम्रो जस्तो नारायणहिटी दरबार भने जस्तै के, ख्यङबोक भन्ने दरबार र छाङदक भन्ने दरबार, दरबारको नाम हो यो। ख्यङबोक र छाङदक चाहिँ के हो? दरबारको नाम हो। ख्यङबोक गुङ, ख्यङबोक दरबार र छाङदक गुङ, छाङदक भन्ने दरबार चाहिँ दुङ आदि चाहिँ छोसन सिधे भन्छ, जोसनको पालाको, सिधे भनेको पालाको, युगको, पुस्ताको भन्नु पर्यो। हाम्रो नेपालमा पनि शाह वंशको, शाहकालको, लिच्छवीकालको, मल्लकालको भन्दैन त राजाको हो। त्यस्तै कोरियामा शासन गर्ने राजाहरूमध्ये जोसन राजाको पालाको भनेको, सिधे भनेको पुस्ता, युग होइन, पुस्ता अथवा त्यो पालाको समयको भनेको अथवा समयको, त्यो समयको जोसन समयको भनेको छ। जोसन पुस्ताको चाहिँ युगको चाहिँ खुङ्गोली दरबार चाहिँ छाल राम्रोसँग फोजन थयासिन्दा सुरक्षित गरेर राखेको छ भन्छ। यो ख्याङबोक र छाङदकगुङ भनेको जोसनको पालाको राजदरबार हो अरे, राम्रोसँग संरक्षित गरेर राखेको छ भन्छ। फोजन थोइदा र फोवान थोइदा भनेको के हो? सुरक्षित गर्नु। फोजन अथवा फोवान भनेको सुरक्षित गर्नु, संरक्षण गरेर राख्नु भनेको। हिजो फोवान सिस्टमुल भनेको थिएन, सुरक्षाको संरक्षण गर्नेको सिस्टम प्रणाली राम्रो छ भनेको थिएन होइन। अनि फोगवान पनि हुन्छ हुन त, संरक्षण गरेर राख्ने भनेको फोगवान पनि हुन्छ। ल सुरक्षित तरिकाले राख्नु भनेको। ख्यङबोकुङ, ख्यङबोक भन्ने दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो, कोरियाको दरबारहरूमध्ये सबैभन्दा ठुलो र आरुमदाउन रमणीय सुन्दर खालको खुङ्गोलो दरबारको रूपमा हाङ्गुके कोरियाको छन्थोङ खन्चुक भन्छ। यो ख्यङबोक भन्ने दरबार चाहिँ के रहेछ भने सबैभन्दा ठुलो र कोरियाको सबैभन्दा सुन्दर रमणीय दरबारको रूपमा चाहिँ कोरियाको छन्थोङ भनेको के हो? परम्परागत। खन्चुक याङसिकुल, खन्चुक भनेको भवनको, याङसिक भनेको ढाँचा अथवा शैली भनेको। यो खन्चुक मात्रै भन्न नि मिल्यो, अनि खन्चुकमुल भन्न नि मिल्यो, खनमुल मात्रै भन्न नि मिल्यो। यो के हो? भवन, बिल्डिङ भनेको। त्यही भएर खन्चुक याङसिक भनेको त्यो भवन बनाउने ढाँचा अथवा शैली तरिका के। हाम्रो नेपालमा छ नि वास्तुकला प्रयोग गरेर के के गरेर यस्तो भन्छ नि होइन, हो त्यही भएर भवन निर्माण गर्ने चाहिँ छाल फयाजुको राम्रोसँग देखाउँछ अरे। यो ख्यङबोकगुन भन्ने दरबारले चाहिँ के देखाउँछ अरे? कोरियाको पहिलाको परम्परागत भवन निर्माण गर्ने शैलीलाई चाहिँ, त्यो कलालाई चाहिँ राम्रोसँग देखाउँछ, हामीले त्यहाँ देख्न सक्छौँ, हेर्न सक्छौँ भन्छ। छाङदगुन भन्ने दरबारले चाहिँ फियोन इरागो फुल, यो छाङदगुन भन्ने दरबारलाई चाहिँ के भनेर पनि बोलाउँछ अरे? फियोन इरागो फुल्लिनु भन्छ। फियोन भनेर बोलाउने। ओन भनेको चाहिँ छङोन भनेको बगैँचाबाट आएको, फियोन भनेको चाहिँ रोयल बगैँचा भन्छ कि यसलाई। फियोन भनेको चाहिँ के रहेछ? रोयल बगैँचा भन्छ यसलाई। यो पहिला चाहिँ राजदरबारको सदस्यहरूले मात्रै, राजदरबारभित्रको मान्छेहरूले मात्रै गएर भिजिट गर्ने, त्यहाँ हेर्ने गर्ने बस्ने गर्न पाउने दरबार हो यो। अहिले पछि मात्रै खुल्ला भएको हो छाङदककुङ चाहिँ होइन, रोयल बगैँचा भन्छ कि। हो, फियोन भनेको चाहिँ फियोन इरागो, फियोन भनेर फुल्लिनु बोलाइने आरुमदाउन सुन्दर रमणीय छङ्गनुरो भन्छ। यो बगैँचाको रूपमा युम्याङ हानिँदा प्रसिद्ध छ अरे, रोयल बगैँचा भनेर प्रसिद्ध छ अरे। किन भन्दाखेरि रोयल भनेको त राजपरिवारसँग सम्बन्धित भयो। पहिला चाहिँ राजपरिवारहरूले मात्रै त्यहाँ हेर्न मिल्न जान मिल्ने दरबार बगैँचा भएको भएर रोयल बगैँचा भनेर पनि चिन्छ अरे यसलाई छाङदककुङलाई। अहिले त सबैलाई खुल्लै छ। यो गयो कोरियामा गएपछि एकचोटि यो ठाउँमा नगई नहुने ठाउँ मध्येको एउटा ठाउँ हो। राम्रोसँग बुझेर हेरेर मर्ने गरी हेर्ने बुझ्ने हो भने एक दिनभरिमा पनि सकिँदैन यो ठाउँ, त्यत्रो ठुलो एरिया छ, भित्र सबै कुराहरू छ। पहिला पहिला प्राचीन बेलादेखि लिएर अहिलेकोदेखि लिएर ढिकी जाँतोदेखि लिएर ढुङ्गा युगको हतियारदेखि लिएर ढुङ्गाको हतियारदेखि लिएर सबै छ त्यहाँ, है जानै पर्छ यो ठाउँ। यो हेर्नलाई भए पनि पढ्नु राम्रो। ल ल, इरान भनेको यस्ता, यक्साचकिन भनेको ऐतिहासिक खन्चुकमुरुल भवनहरू चाहिँ ह्यन्देचकिन भनेको आधुनिक, अहिले नयाँ बिल्डिङ वा नयाँ भवनसँग चाहिँ और्यज भनेको मिलेर समायोजन भएर भनेको। यसरी कोरियामा के छ, पुरानो भवनहरू पनि छ अनि नयाँ आधुनिक भवनहरू पनि छ। दुईटा सँगै एउटै ठाउँमा भएपछि दुईटा सँगै मिलेर समायोजन भएर बसेको भन्ने अर्थमा चाहिँ और्य जिदा भनेको औरजी भएको मिलेको। सौले भनेको सौल चाहिँ मोसुकुल, सौलको दृश्यलाई चाहिँ थौक भनेको अत्यधिक धेरै आरुमदापके हामीलाई सुन्दर बनाइदिएको छ अरे हो। यसरी परम्परागत भवन निर्माण गर्ने ढाँचा अथवा शैलीले बनाएको भवनहरू पनि छ। अहिलेको नयाँ नयाँ भवनहरू बिल्डिङहरू पनि नयाँ नयाँ होइन, आधुनिक भवन बिल्डिङहरू पनि छ। सौल भन्ने ठाउँमा दुइटै छ। भनेपछि दुइटै मिलेर चाहिँ के गरेको छ अरे, सौलको दृश्यलाई चाहिँ एकदम राम्रो बनाइदिएछ अरे हेर्दाखेरि, दुइटै पुरानो र नयाँ भवन मिल्ने बनाएर भन्छ यसले। ल बुझ्नुभयो होला के के छ। यो चाहिँ ख्यङबोककुङ दरबार हो, यो दरबार छिर्ने हो। यस्तो त धेरैवटा छ स्टेप त, के दरबारको एउटा मात्रै गेट हुन्छ र वरिपरि कतिवटा हुन्छ हुन्छ, त्यो धेरैवटा छिर्दै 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 जानुपर्छ यो। ल ख्यङबोक भन्ने दरबार तपाईँहरूले यस्तो लाएर फोटोसोटो खिचाउने गर्ने सबै अनुभव गर्न मिल्छ त्यहाँ। यो चाहिँ फुलसाङ हो बुद्धको मूर्ति अहिले हालेको छ, ख्यङबोक दरबार हो है यो। अब ख्यङजु भन्ने ठाउँ चाहिँ कोरियाको चाहिँ प्राचीन सहर हो यो। प्राचीन सहर भनेको पुरानो परम्परा संस्कृति चाहिँ जोगाइराखेको सहर हो। ख्यङजु सहर चाहिँ एन्नाल सिल्लाए भन्छ। एन्नाल भनेको के हो? पुरानो, पहिलाको भनेको। एजन एन्नाल होइन, एन्नाल बुथ, एजन बुथ, एरो बुथ पनि भन्छ। यहाँनिर अलिकति यहाँनिर यसरी लेखौँ, एन्नाल एजन तेरो भनेको चाहिँ के रहेछ? पहिला, पुरानो, उहिले भनेको के पहिला अथवा उहिलेको भनेको। ल, एन्नाल सिल्लाए भन्छ, उहिलेको पहिलाको सिल्ला भन्ने राज्य, छुट्टै राज्य अथवा देश त्यो गरेको थियो। सिल्ला सभ्यता भन्ने नि हुन्छ, यो सभ्यताहरू पहिला पहिलाको यस्तो यस्तो छ भनेर हामीले पढेको थियो नि, होइन? हो, एन्नाल सिल्लाए भनेको एन्नाल सिल्लाको राज्यको सुदयतन भनेको राजधानीको रूपमा भनेको सिल्लाको राजधानी भयो। ख्यौजु चाहिँ के रहेछ? पहिला सिल्ला भन्ने राज्यको राजधानी रहेछ के। त्यो सिल्ला भन्ने राज्यको राजधानीको रूपमा यहाँ भिएक्सटीसँग के ग्रामर जोडेको छ? दन। र भिएक्सटीसँग आत्तन अत्तन भन्ने ग्रामर जोडेको छ। यी आत्तन अत्तन, यहाँ आत्तन अत्तन, यो पनि एको भनेको हो, यो पनि एको भनेको हो। के फरक छ यसमा? दन भनेको एको भनेको विगतदेखि अहिलेसम्म हुँदै आएको अथवा विगतमा पहिला पनि थियो, त्यसको अनुभव असर प्रभाव चाहिँ अहिले पनि बाँकी छ भन्दा दन। विगतमा थियो, त्यसको असर प्रभाव चाहिँ अहिले छैन, विगतमा एकपटक थियो अहिले छैन भन्दाखेरि चाहिँ आत्तन अत्तन। यो व्याकरण पनि पढिसकेको छ नि, दुइटै एको भन्ने अर्थ हो, फरक चाहिँ त्यो हो। विगतदेखि अहिलेसम्म कायम भएको, त्यसको असर प्रभाव अहिले पनि बाँकी रहेको, यो चाहिँ विगतदेखि विगतमा भएको तर त्यसको असर प्रभाव अहिले नभएको है। अनि यो चाहिँ सुदयतन भने अनि अहिले छ त, अहिले सिल्ला भन्ने राज्य पनि छैन, राजधानी पनि छैन, पहिला थियो हो, त्यही भएर आत्तन अत्तन प्रयोग गराएँ।
छैन।
पहिला सिल्लाको राजधानीको रूपमा चाहिँ फोसिरो राजधानी सहरको रूपमा थायाङान भनेको विभिन्न मुनवा इसानी सांस्कृतिक सम्पदा चाहिँ फोजन थोया सिमिदा संरक्षण गरेर राखेको छ अरे। पहिला सिल्ला राज्यको राजधानीको रूपमा भएको ख्यौजु चाहिँ पहिलाको प्राचीन सभ्यताहरूलाई चाहिँ के गरेको छ? सुरक्षित गरेर राखेको छ भन्छ। कहाँ? ख्यौजुमा। फुलकुक्सावा भन्छ। फुलकुक्सा भनेको चाहिँ के रहेछ भनेको बुद्धको मूर्तिहरू भएको, बुद्धको स्तूपाहरू, गुम्बाहरू यस्तो भएको ठाउँ चाहिँ। र सखुलाम भनेको चाहिँ यसरी यो ढुङ्गाकोबाट बनाएको बुद्धको मूर्तिहरू चाहिँ सिल्लाए भन्छ। सिल्ला राज्यको फुल्यो मुनुवा भनेको बौद्ध संस्कृतिलाई साङजिङ हानुन प्रतीक गर्ने, दर्शाउने, चिनाउने भनेको सिम्बोलको रूपमा भनेको क्या, साङजिङ हानुन प्रतीक गर्ने थेफ्यो चकिन प्रमुख मुनुवा ईशानी प्रमुख सांस्कृतिक सम्पदा हो रे। कुन? फुलुक्सा र सकुलाम भनेको चाहिँ त्यो सिल्ला राज्यको बौद्ध संस्कृति, त्यतिखेर बुद्धको संस्कृति, बुद्ध धर्मको संस्कृति कस्तो थियो भनेर चिनाउने चाहिँ मुख्य सांस्कृतिक सम्पदा हो भन्छ। के हो? फुलगुक्सा र सकुलाम चाहिँ। अनि फुलगुक्सा एनुन भन्छ। फुलगुक्सामा चाहिँ आरुन्दाउन सुन्दर छनसलुल छिनुन भन्छ। फुलगुक्सा चाहिँ के रहेछ? सुन्दर किंवदन्ती अथवा दन्ते कथाहरू भन्छ नि, पहिला पहिलाको कथाहरू बुनेर किंवदन्तीहरू भएर भएको, छिनिन भनेको भएको दिएको, छनसल भनेको किंवदन्तीहरू भएको। सखा थाप वा थाबो थाप भन्छ। सखा थाप र थाबो थाप भन्ने चाहिँ एउटा किंवदन्तीबाट हुँदै परम्परादेखि हुँदै आएको ठाउँ चाहिँ छ भन्छ यसले। कहाँ? फुलगुक्सामा। सकुलामेन, सकुलामा चाहिँ हानगुकेसा, सकुलाम चाहिँ के रहेछ? यो बुद्धको मूर्ति चाहिँ हानगुकेसा कोरियाको चाहिँ खाजाङ भनेको सबैभन्दा आरुमदामदानु भनेको सबैभन्दा सुन्दर थोल थोल भनेको के हो? ढुङ्गा। अब यो थोल भनेको नि ढुङ्गा हो, आमसक भनेको नि ढुङ्गा अथवा चट्टान भन्ने, अलिक ठुलो ठुलो ढुङ्गा चट्टानलाई आमसक, सक्चे भनेको नि ढुङ्गा अथवा चट्टान भन्ने, थाउई भनेको नि ढुङ्गा अथवा चट्टान। यति मिनिङ त तपाईँले जानिसक्नुपर्छ, कुन कुन लेसनमा आउँछ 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 यति आउँछ। थोल भनेको, आमसक भनेको, सक्चे भनेको, फाउई भनेको ढुङ्गा अथवा चट्टान हो। अनि यहाँ चाहिँ के भन्छ यसले भन्दाखेरि चाहिँ फुलुक्सामा आरुन्दाउन छनसलुल छिनिन सुन्दर भएको, ए यहाँ भइसकेको छ सुन्दर कोरियाको यो के रहेछ? सकुलाम भनेको चाहिँ कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको फुलसामी बुद्धको मूर्ति भनेको यहाँ माथि छ नि होइन, बुद्धको मूर्ति चाहिँ सुविधा छ अरे। एउटै ढुङ्गाले बनाएको, त्यो ठुलो ओडारहरू जस्तो छ त्यो र बुद्धको मूर्ति एउटै ढुङ्गाले बनाएको, कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको बुद्धको मूर्ति रहेछ अरे। यी फुलसाङुन यो बुद्धको मूर्ति चाहिँ थोङाय भनेको मार्फत, उलरुल थोङाय थोङेस भनेको को मार्फत, को माध्यमले भन्ने व्याकरण हो नि होइन, हो मार्फत चाहिँ सिल्ला सारामदुरे सिल्ला राज्यको मानिसहरूको तुयनान भनेको उत्कृष्ट, त्यतिखेरको उत्कृष्ट के उसुहान पनि भन्छ नि, उसुहान भनेको नि उत्कृष्ट हो। तुयनान खिसुलगा उत्कृष्ट प्रविधि र यसुलचक खामगाङ भनेको कलात्मक भावना, यसुलचक भनेको कलात्मक, खामगाङ भनेको भावना, कलात्मक भावनालाई चाहिँ यत फोटो फल्सु सिन्दा निहाल्न सकिन्छ भनेको। यसले चाहिँ यो बुद्धको मूर्तिलाई हेऱ्यो भने, यो कलालाई हेऱ्यो भने चाहिँ त्यतिखेरको सिल्ला राज्यको मानिसहरूको उत्कृष्ट कला र कला के अरे सिप र कलात्मक भावनालाई चाहिँ राम्रोसँग निहाल्न हेर्न बुझ्न सकिन्छ अरे। त्यतिखेरको सिल्ला राज्यको मानिसहरू पनि यस्तो कला संस्कृतिमा सिपमा चाहिँ यस्तो धनी रहेछ, यस्तो राम्रो बनाउनु रहेछ भनेर राम्रोसँग हेर्न बुझ्न सकिन्छ भनेर भन्दैछ यसले। यो बुद्धको मूर्ति एउटै ढुङ्गाबाट बनाएको, यहाँभित्र भित्ताहरू पनि छ, यो वडाहरू बस्ने छ। ल अब खुरेछ त्यसैले ख्यङजुएनुन, ख्यङजु भन्ने ठाउँमा चाहिँ मानुन 관광객이 धेरै पर्यटकहरू चाहिँ छाजा खान्दिँदा खोजी खोजिकन जान्छन्, त्यहाँ भेट्न भिजिट गर्न हेर्न जान्छन् भन्छ हामीले। ल मिनिङ आयो भने त बुझ्न गाह्रो छैन है। हानगुक मुन मिनिङ चाहिँ याद गर्नु पऱ्यो नि त। हानगुके मुनुवा युसानुल कोरियाको सांस्कृतिक सम्पदालाई चाहिँ महाराजले कुरा गर्ने बेलामा, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्ने बेलामा पेनौल्सु अम्नुन, पेदा भनेको के हो? झिक्नु निकाल्नु भन्न खोज्यो भने होइन। पेनौल्सु अम्नुन भनेको निकाल्नै नसक्ने, हटाउनै नसक्ने, झिक्नै नसक्ने भनेको त्यसलाई छुटाउनै नमिल्ने खोसुन ठाउँ चाहिँ आन्दोङ इम्निदा, आन्दोङ भन्ने ठाउँ अरे। कोरियाको सांस्कृतिक सम्पदा कुरा गर्दाखेरि यो आन्दोङ भन्ने ठाउँलाई चाहिँ छुटाउनै मिल्दैन भन्छ। आन्दोङ चाहिँ किन छुटाउन नमिल्ने भने चाहिँ वाहे माउल वा थोसा साउन भन्छ। वाहे माउल भनेको कोरियाको परम्परागत घरहरू निर्माण भएको एउटा गाउँ हो, बस्ती हो। अनि थोसा साउन भनेको चाहिँ कोरियाको सुरुवातमा चाहिँ शैक्षिक संस्थाहरू स्थापना भएर शिक्षा दिन सुरु गरेको ठाउँ भन्छ। जस्तो हाम्रो नेपालको इतिहासमा हेर्ने हो भने के भन्छ, बझाङ जिल्लामा चाहिँ जय पृथ्वीबहादुर सिंहले चाहिँ पहिलो विद्यालय खोलेर चाहिँ शिक्षा दिन सुरु गर्यो भनेर हामीले कतिमा पढाएको थियो स्कुलमा 8, 9, 10 कतिमा, त्यस्तै ठाउँ हो यो। थोसा साउनदुङ आदि छोसन सिधे जोसन वंशको जोसन पालाको युक्को मुनवा भनेको के हो? कन्फ्युसियन संस्कृति भन्छ। चिनको दार्शनिक हो कन्फ्युसियस भनेको, कन्फ्युसियन संस्कृति, त्यसलाई चाहिँ त्यसको आधारमा जीवनयापन गर्ने धर्मै पनि मान्छ मान्छेले कन्फ्युसियन धर्म अथवा संस्कृतिलाई चाहिँ। खोसुरानी भनेको जस्ताको तस्तै, पहिला जस्तो थियो त्यस्तै, त्यसलाई केही नचलाइकन नामाइनुन जस्ताको तस्तै बाँकी रहेको थोसिमिदा सहरहरू। ल आन्दोङ चाहिँ किन छुटाउन नमिल्ने भन्दाखेरि चाहिँ वाहेमाउल र थोसासाउन भन्ने पनि छ अरे। अनि जोसनको पालाको कन्फ्युसियन संस्कृतिलाई चाहिँ जस्ताको तस्तै जोगाएर राखेको बाँकी रहेको ठाउँ अरे के हो। नामाइनुन भनेको जस्ता तस्तै बाँकी रहेको, लोप भएको छैन। वाहे माउल एनन, वाहे माउलमा चाहिँ के रहेछ त भन्दाखेरि छन्थोङ परम्परागत खाओक भन्छ। कोरियाको परम्परागत घरलाई चाहिँ के भन्छ? खाओक भन्छ। छन्थोङ खाओक भनेको कोरियाको परम्परागत घर चाहिँ खुदेरो भनेको त्यत्तिकै जस्ताको जस्तै, पहिला जस्तो थियो त्यस्तै। फोजन थय इसुम्य संरक्षित गरेर राखेको छ। र छन् खुबे खुसी ज्ञानेनुन 1979मा चाहिँ यङ्गुके भन्छ। यङ्गुक भनेको के हो? बेलायत। यङ्गुक भनेको बेलायत हो हैन। अनि त्यही भएर त हामीले अङ्ग्रेजी भाषालाई के भनेको छ? यङ भनेको छ नि। बेलायत हामीले ब्रिटिस इङ्ग्लिस पढायो नि, त्यही भएर ब्रिटिस इङ्ग्लिस चाहिँ यङ भनेको अङ्ग्रेजी भाषा भने। त्यही भएर यङ्गुके बेलायतको एलिजाबेसु यवाङ भन्छ। एलिजाबेथ रानी भनेको, वाङ भनेको राजा, वाङ भनेको राजा। अनि अगाडि य थपेपछि के हुन्छ? यवाङ भनेको रानी भयो नि, केटी राजा भनेको रानी भयो नि त। अनि थेवाङ भन्यो भने चाहिँ फेरि थे भनेको महान ठुलो, वाङ भनेको राजा, महान राजा, सम्राट के सम्राट, राजाको पनि राजा। त्यतिखेर अरू राज्यहरूलाई नि शासन गर्ने राजा हुन्छ नि, त्यो चाहिँ थेवाङ। यङ्गुकी एलिजाबेथ, बेलायतको रानी एलिजाबेथ चाहिँ फाङ्गुन आगी त यसुमिदा यो ठाउँमा आएर भिजिट पनि गरिसक्यो अरे। खतरा ठाउँ रहेछ नि त आन्दोङ, त्यही भएर छुट्याउनै मिल्दैन भन्छ। खुरीको अनि थोसा साउन, थोसा साउन भनेको चाहिँ के रहेछ? छोसन सिधै जोसन वंशको ख्योयुक खिगानुरो शैक्षिक संस्थाको रूपमा। ख्योयुक भनेको शिक्षा, खिगवान भनेको संस्था, रोउरो भनेको को रूपमा, शैक्षिक संस्थाको रूपमा जोसनको पालाको बेलाको पालामा चाहिँ शैक्षिक संस्थाहरू भएको ठाउँको रूपमा फनमुलगा भवन र छङ्गोनी बगैँचा चाहिँ त्यो भवन अथवा बिल्डिङ र बगैँचाहरू चाहिँ हानगुके कोरियाको छन्थोङचकिन परम्परागत मिचक खामखान भनेको के हो? कलात्मक भावना भनेको, कलात्मक भावनालाई चाहिँ छाल पयाजुमिदा राम्रोसँग देखाइदिन्छ र यो आन्दोङ भन्ने ठाउँले चाहिँ पहिलाको कोरियाको मानिसहरूको परम्परागत अथवा कलात्मक भावना चाहिँ राम्रोसँग देखाइदिन्छ भन्छ नि। मिनिङ राम्रोसँग याद गर्नुभयो भने यो गाह्रो छैन, घर गएर दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु, अभ्यास गरेर आउनु, नबुझे भोलि सोध्नु। ल आजलाई यति गरौँ है।